नवनियुक्त प्रमुख प्रशिक्षक म्याट रोसले प्रारम्भिक चरणमा 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। सिङ्गापुर विरुद्धको अन्तर्राष्ट्रिय खेल र मलेसिया विरुद्धको एएफसी एसियन कप छनौट खेलमा नेपालका लागि खेलाडीहरू बोलाएका छन्। नेपालले चैत 8 गते मार्च 21 सिङ्गापुर विरुद्ध सिङ्गापुरमै खेल्नेछ। त्यसपछि चैत 12 गते मार्च 25 मलेसियासँग छनौट खेल खेल्नेछ। मलेसियासँगको खेल नेपालमा नै हुनुपर्ने भए पनि यो खेल मलेसियाको सुल्तान इब्राहिम स्टेडियममा हुने तय भएको छ। आइतबार एक वर्षको कार्यकालका लागि नियुक्त भएका रोसका लागि यो पहिलो जिम्मेवारी हो। नेपालले अफगानिस्तानसँग पछिल्लो पटक मैत्रीपूर्ण खेल खेलेको थियो, जहाँ नेपाल 2-0 को जित निकाल्न सफल भएको थियो। एएफसी एसियन कप छनौटमा नेपाल ग्रुप एफमा मलेसिया, भियतनाम र लाओससँग रहेको छ। नवनियुक्त प्रशिक्षकले प्रारम्भिक 30 सदस्यीय टोली बोलाएका छन् र सबैभन्दा पहिले म भन्न गइरहेको छु, गोलकिपरमा किरण कुमार लिम्बू, विशाल सुनवार, दीप कार्की, अभिषेक बराल, अन्जल श्रेष्ठलाई बोलाएका छन् गोलकिपरको लागि। त्यसै गरी डिफेन्डरको लागि अनन्त तामाङ, छिरिङ लामा, रोहित चन्द, विमल पाण्डे, सनी श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अन्जन राई, अभिषेक लिम्बू, आशिष गुरुङ, अशोक खवास बोलाएका छन् डिफेन्डरको लागि। मिडफिल्डरको लागि उहाँले बोलाउनु भएको छ लाकेन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्ट, मनिष डागी, आयुष घलान, कृतिश रत्न सन्जु बोलाएका छन्। त्यसै गरी स्ट्राइकरमा अन्जन विष्ट, जेलेस्पीजङ कार्की, समीर तामाङ, दिनेश हेन्जन, सुभाष ठकुरी बम, निरजन धामीलाई चाहिँ स्ट्राइकरको पोजिसनको लागि 30 सदस्यभित्र समेटेका छन् उहाँले, मतलब उहाँले बोलाउनु भएको छ उहाँहरूलाई। म्याट रोस कस्ता कोच हुन् तपाईँहरूलाई थाहा छ? उहाँ पहिलोपल्ट सिनियर टिममा कोच गर्नुभएको छ नेपालको तर्फबाट। यसभन्दा अगाडि उहाँ चाहिँ महिला टोलीहरूको मात्रै प्रशिक्षक हुनुहुन्थ्यो, त्यसै सहायक प्रशिक्षक हुनुहुन्थ्यो। तर यसपालि चाहिँ नेपालको फुल प्रशिक्षक हुनुभएको छ। उहाँको कस्तो कार्यकाल आउँछ त्यो आगामी दिनमा हेर्दै जाउँला। उहाँ चाहिँ केही समय अगाडि नेपाल आउनुभएको थियो र नेपालका विभिन्न लिगहरू, महिला लिग, त्यस्तै गरी केपी ओली कपहरू चाहिँ उहाँले निहालिराख्नु भएको थियो र नेपाली खेलाडीहरूमा प्रशस्तै फिटनेस छन् भन्ने चाहिँ उहाँले बुझ्नुभएको छ र उहाँले चाहिँ विदेशमा रहनुभएका खेलाडीहरूलाई पनि चान्स दिने कुरा गर्नुभएको छ। हेर्दै जाउँ कस्तो हुनेछ उहाँको रणनीति आगामी खेलको लागि।